हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ फुड भ्लगको साथमा उपस्थित भएको छु। आज हामी बनाउँदैछौँ एकदमै मिठो अन्डा करी। घरमै हामीले रेस्टुरेन्ट स्टाइलको अन्डा करी कसरी बनाउने भिडियो पुरा हेरेर साथ दिनुहोला। अन्डा करीको लागि सबैभन्दा पहिला मैले 4 पिस अन्डा र 4 पिस आलुलाई बोइल गर्दैछु। बोइल गर्नको लागि कुकरमा छिटो हुने भएकोले मैले कुकरमा राखेर यसलाई 2 सिटी लगाउँदैछु। कुकरमा सिटी लाएर सकिसकेपछि अन्डा करीलाई चाहिने प्याज, टमेटो, अदुवा, लसुन र धनियाँ पनि हामीले कटिङ गरेर राखिसक्यौँ। त्यसपछि अघि बोइल गरेको अन्डा र आलुलाई भिडियोमा देखाए जस्तै गरी कटिङ गर्ने। कटिङको प्रोसेस सकिसकेपछि यसलाई हामीले अब म्यारिनेसन गर्नतिर लागौँ। म्यारिनेसन गर्नको लागि हामीले थोरै बेसार र थोरै नुन हालेर राम्रोसँग मिक्स गर्ने। म्यारिनेसन गरेर सकिसकेपछि यसलाई हामीले 10 मिनट जति छोपेर राख्ने। यो छोपेर राखेको समयमा हामीले अन्डा करीलाई फुराउनको लागि ल्वाङ, सुकुमेल, दालचिनी, जिरा, धनियाँ, सुकेको खोर्सानी र तेजपत्ता पनि रेडी गर्यौँ। त्यसपछि हामीलाई चाहिने अदुवा र लसुनको पेस्ट, गोलभेडा, प्याज, धुलो खोर्सानी, जिरा धनियाँको धुलो, स्वाद अनुसारको नुन, हरियो धनियाँ र बेसार रेडी गर्यौँ। अन्डा र आलुलाई म्यारिनेट गरेको 10 मिनट पनि भइसक्यो। अब एउटा प्यानमा तेल बसाएर त्यसलाई हामीले फ्राई गर्ने। यसरी अन्डा फ्राई गर्दा पड्केर आफ्नो जिउमा लाग्ने भएको हुनाले सकेसम्म छोपेर फ्राई गर्नुहोला। भिडियोमा देखाए जस्तै गरी अन्डा र आलु फ्राई भइसकेपछि हामीले त्यही तेलमा अब अन्डा करी बनाउने। सबैभन्दा पहिला हामीले जिरा, धनियाँ, ल्वाङ, सुकुमेल, दालचिनी, तेजपत्ता र सुकेको खोर्सानीलाई गोल्डन ब्राउन कलर हुने गरी फ्राई गर्ने। यसरी गोल्डन ब्राउन कलर आइसकेपछि हामीले अघि कटिङ गरेको प्याजलाई पनि त्यसैमा राखेर एकछिन भुट्ने। प्याजलाई राम्रोसँग भुटेर गोल्डन ब्राउन कलर आइसकेपछि अघि हामीले रेडी गरेको जिन्जर गार्लिक पेस्टलाई पनि त्यसैमा राखेर एकछिन भुट्ने। जिन्जर गार्लिक पेस्ट राम्रोसँग भुटिसकेपछि अघि कटिङ गरेर राखेको टमेटो पनि त्यसमा राखेर एकछिन राम्रोसँग पकाउने। टमेटो गल्न एकछिन टाइम लाग्ने भएको हुनाले मैले यसलाई छोपेर पकाएको छु। लगभग टमेटो पनि पाकिसकेको छ। अब यसलाई हामीले थोरै बेसार राखेर एकछिन राम्रोसँग भुट्ने। बेसार राम्रोसँग भुटिसकेपछि अब हामीले जिरा र धनियाँको धुलो, स्वाद अनुसारको खोर्सानी, स्वाद अनुसारको नुन र थोरै मरिच राखेर त्यसलाई एकछिन राम्रोसँग पकाउने। यसरी पकाउँदा टमाटरको पानी सुकेर मुनि लाग्न सक्छ, त्यही भएर मैले थोरै पानी पनि एड गरेको छु। यसरी पानी राखेर पकाउँदा मसला राम्रोसँग पाक्छ र टमाटरलाई डढ्न पनि दिँदैन। अब हामीले अघि फ्राई गरेर राखेको आलुलाई पनि त्यसैमा राखेर राम्रोसँग चलाउने। मसलामा आलु राम्रोसँग भुटिसकेपछि अब हजुरहरूलाई कतिको क्वान्टिटीको ग्रेभी चाहिन्छ त्यही अनुसारले पानी राखेर राम्रोसँग उम्लिन दिने। अब हामीले यो ग्रेभीलाई छोपेर पकाउँदा छिटो र मिठो हुने भएकोले यसलाई मैले छोपेर पकाएको छु। लगभग हाम्रो ग्रेभी पनि रेडी भइसकेको छ। अब यसलाई हामीले अघि बोइल गरेर फ्राई गरेको अन्डा पनि त्यसैमा राखेर राम्रोसँग चलाउने।
अन्डा राखिसकेपछि अब फेरि पनि हामीले 2 मिनट जति यसलाई राम्रोसँग छोपेर पकाउने। हाम्रो अन्डा करी पनि रेडी भइसकेको छ। ल हेर्नुहोस् त कस्तो राम्रो देखेको छ। यसलाई खाँदाखेरि झनै मिठो हुन्छ। यसलाई अझ मिठो बनाउनको लागि हामीले यसमा हरियो धनियाँ पनि एड गरेको छौँ। फाइनली हाम्रो अन्डा करी पनि रेडी भइसकेको छ। ल हेर्नुहोस् त कस्तो राम्रो देखेको छ, खाँदाखेरि झनै मिठो छ। एग करीसँग मलाई चाहिँ रोटी एकदमै मनपर्छ। हजुरहरूलाई चाहिँ राइस मनपर्छ कि रोटी मनपर्छ कमेन्ट गर्नुहोला। अनि हजुरहरूले पनि यस्तै मिठो गरेर अन्डा करी घरमै बनाएर खानुहोला। कस्तो लाग्यो त आजको भिडियो कमेन्ट गर्नुहोला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि सुपो कुकिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.